हेलो साथी हो, म अङ्कित लिगलाइज नेपालबाट तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको साथी हो। र तपाईहरुको लागि एउटा गुड न्युज र ब्याड न्युज दुइटै छ मसँग। र गुड न्युज चाहिँ वास्तवमा मेरै हो र ब्याड न्युज पनि मेरै लागि नै हो। तर एटलिस्ट तपाईहरुलाई केही कुरा सेयर गर्दाखेरि तपाईहरु पनि मेरो खुसीमा सहभागी हुनुहुन्छ कि भनेर के विचार गरेँ। So guys, first I want to tell you the bad news. So guys, the bad news is कि मेरो डिलरले मलाई धोका दियो। हेर्नुहोस्, अबदेखि म जुन डिलरसँग नगरकोटमा गएर जोइन लिइरहेको हुन्थेँ नि, त्यो डिलरसँग म जोइन लिने भएन। अब के गर्नु त मैले? So guys, I just found a new dealer in Nagarkot, that's the good news. तर त्यसको पछाडि एउटा छुट्टै स्टोरी छ साथी हो। त्यो स्टोरी भन्नुभन्दा अगाडि चाहिँ म मेरो यो एक बङ हान्न चाहन्छु र तपाईँहरू मलाई साथ दिनुहोला, किनकि I haven't tasted this yet since yesterday and I'm excited for this. कस्तो टेस्ट आउँदो रहेछ, कस्तो लाग्दो रहेछ मलाई हेर्नु मन लागिरहेको छ क्या, किनकि I was really running out of it. मसँग विड चाहिँ थिँदै थिएन भने नि हुन्छ होइन। म हन्टिङ गएको 2 महिना भइसकेको थियो र एक महिना भयो क्या अरे, एक महिना डेढ महिना जस्तो भयो होइन। र I was really running out of weed र म चाहिँ कहाँ जाउँ जाउँ कहाँ जाउँ जाउँ कहाँ जाउँ जाउँ भन्ने विचार गरेर योपालि चाहिँ जहाँ सेफ छ त्यहाँ जानु पऱ्यो भनेर विचार गरेँ, नगरकोट जाउँ भनेर विचार गरेँ। र I have a story to tell after this bong. एकदमै त्यो किचनको स्पाइसेस, किचनको त्यो मसलाको जस्तो टेस्ट हुन्छ नि, स्मेल हुन्छ नि, त्यस्तो छ स्मेल। It's absolutely wonderful guys. हिजो चाहिँ के भयो भन्दाखेरि गाइज, मैले भनिहालेँ जोइन सिद्ध्याएको थिएँ मेरो होइन, र हन्टिङ जानु पऱ्यो, कहाँ जाउँ कहाँ जाउँ हन्टिङ भन्ने जस्तो भइरहेको थियो कि नगरकोट जानु पऱ्यो भनेर सोचेँ। र बिहान त्यस्तो 11 बजे, बिहान नभने पनि दिउँसो होइन, 11-12 बजीतिर घरबाट निक्लेको थिएँ। र घरबाट निक्लिसके पछाडि चाहिँ उहाँ के अरे कमल विनायकसम्म पुगेँ होइन। कमल विनायकको भित्रको बाटो लागिसके पछाडि चाहिँ त्यहाँ स्कुलको बच्चाहरू भर्खरै स्कुल सिद्ध्याएर आफ्नो आफ्नो घर जानको लागि भनेर निक्लिरहेको रहेछन् क्या तिनीहरू। र के भयो भन्दाखेरि एउटा बच्चाले चाहिँ यसरी दाइ रोक्नुहोस् न, मलाई लिफ्ट चाहियो भनेर यस्तो हात यस्तो यस्तो गऱ्यो होइन। मैले चाहिँ रोकेँ अनि के भयो भाइ भनेर भनेको, मलाई घरसम्म गाडी चलिरहेको छैन त, गाडी आइरहेको छैन, मलाई माथि साखुसम्म पुऱ्याइदिनु न भनेर भने। माथि साखु त यही हो भाइ, कहाँ माथि साखु भनेर भनेको भनेर भने मैले। माथि मतलब तेलकोटे त्यस्तो भन नि त भनेर भने कि, ल बस भनेर भने। त्यो बच्चालाई हालेँ मैले। अनि यसो मनमा के विचार आइरहेको थियो भन्दाखेरि, फर्स्टमा त मैले त्यो नगरकोटको डिलरलाई चाहिँ फोन गरेर गइरहेको हुन्थेँ क्या। र के भयो भन्दाखेरि उसको चाहिँ एउटा सानो होटेल जस्तो त्यस्तो थियो होइन। र मैले चाहिँ उसँग त्यो धेरै तल त्यो नगरकोटको तल डाँडा डाँडा चढेर तल बस्तीतिर गएर लिनु धेरै गाह्रो भएको कारणले चाहिँ त्यहीँ बरु मेन सडकमै लिनु राम्रो हुन्छ भनेर अलिक बरु धेरै पैसा दिउँ होइन, अनि त्यसरी लिनु पर्ला भनेर विचार गरेँ। अनि त्यहाँबाट हिँडेँ म। फोन गरेको फोन उठाएन उसले फर्स्टमा त होइन, र ठिकै छ के भयो होला नि त भनेर हिँडेँ। 11-12 बजीतिर हिँडेको, त्यहाँ फुच्चे भेट भयो र ऊ र म चाहिँ गफ गर्दै गर्दै तेलकोटसम्म पुगेँ होइन। र मनमा चाहिँ के एउटा डाउट लागिरहेको थियो भन्दाखेरि आज मलाई काहीँ न काहीँ चाहिँ मलाई धोका हुन्छ, आज मलाई काहीँ न काहीँ मेरो डिलरले मलाई धोका दिन्छ जस्तो लागिरहेको थियो कि। र त्यो बाबुलाई चाहिँ मैले त्यहाँ तेलकोटसम्म छोडिदिएँ। अनि त्यहाँबाट माथि गएको त्यो जो डिलरहरू थियो उसको रेस्टुरेन्ट थियो, उनीहरू रहेन रहेछ त्यहाँ, उनीहरूको नातेदार रहेछ। र उनीहरूको नातेदारलाई नै मैले फोन गर्न लगाएँ। मसँग नम्बर थिएन, नम्बर भए पनि उनीहरूले चेन्ज गरे के। लास्ट टाइम गएर लिए पछाडि चाहिँ फोन गर्न कोसिस गरेको थिएँ, चेन्ज गरेँ। मैले चाहिँ चेन्ज गरेर रहेछ, मैले चाहिँ पक्कै पनि केही भयो होला, नम्बर स्विच अफ भयो होला मोबाइल भन्ने त्यस्तो जस्तो लाग्यो। अनि भरे त्यहाँ गएर पुगेर उनीहरूलाई फोन गर्न लगाएको त त्यो उसले त फोन गरेर उठाएर हामीले त्यस्तो बेच्दैन भनिदिनु भनेर लगाइदिएँ क्या यसरी। टेन्सन भयो, अब के गर्ने होला त भनेर सोचेँ। र जेसुकै होस्, तल आज बस्तीतिर नै पुग्नु पऱ्यो भनेर गएँ, होइन। र यसो दुई चारजना मान्छेहरू भेट भयो। एकजना बजै हुनुहुन्थ्यो, बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेँ। अनि के को लागि आएको भनेर यस्तो त्यसरी कुराहरू सोध्दै हुनुहुन्थ्यो क्या उहाँले चाहिँ। र मैले चाहिँ म यत्तिकै मेरो यहाँ एकजना साथी थियो, विदेशबाट आएको थियो, उसैलाई भेट्न आएको भनेर भनेँ। अनि भेटघाट गरेर अनि यसो घुम्दै आएको यतातिर भनेर भनेँ। अनि चिया बनाइदिनु न त आमै भनेर उनीहरूसँग गफ गर्न बसेँ क्या म। अनि त्यत्तिकैमा यो गाँजाको कुरा आइहाल्यो अगाडि। अनि त्यहाँबाट मैले चाहिँ के तिनीहरूलाई के एउटा गफ हान्थेँ भन्दाखेरि, अब फर्स्टमा त यो चिज कस्तो छ भन्दाखेरि साथी इलिगल छ र जो जतिले यो बेच्छन् नि तिनीहरूले हामी नेपालीहरूलाई नै हतपति विश्वास गर्दैनन् कि बरु विदेशीहरू हुन्, कुइरेहरू हुन् जो हाइकिङ गरेर आएको हुन्छन् नि त्यहाँतिर, तिनीहरूले माग्यो भने इजिली दिन्छन्। तर हामी नेपालीहरूलाई नै चाहिँ हतपति तिनीहरूले विश्वास गरिहाल्दैनन् क्या। र त्यो भएको भएर चाहिँ यिनीहरूसँग कुरा गर्नु नै ठिक हुन्छ, डाइरेक्ट माग्नुभन्दा बरु कुरा गर्नु नै ठिक हुन्छ भन्ने जस्तो लाग्यो कि मलाई। त्यही अनि खोज्दै यतैतिर पाइन्छ कि कतै भनेर खोज्दै आएको भनेर भने रहेछ तिनीहरूसँग। र त्यसैले चाहिँ साथी मैले यति जति लिएर आएँ, होइन, हेर्न सक्नुहुन्छ। र अर्को जार पनि छ मसँग। र I hope यसको चाहिँ म ह्यास बनाउँछु, किनकि यो अलि राम्रो छैन, पातहरू छ धेरै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको चाहिँ म यो चाहिँ बडहरू मात्रै छ, फ्लावर्सहरू मात्रै छ। र साथीहरू त्यसैले म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई पनि त्यसरी नै तपाईँहरू कहीँ गइरहनुहुन्थ्यो र त्यहाँ पाउनु छोड्यो, अब पाउँदैन तपाईँहरू जाँदाखेरि भने don't give up के। त्यो अब ला पाउँदैन फर्किनु नफर्किने के, सकेसम्म लोकल्सहरूलाई सोध्ने वा डाइरेक्टली नसोधे पनि तिनीहरूको, जस्तै कि धेरै जसो मैले के गर्ने गर्छु भन्दाखेरि धेरै जसो चाहिँ होटेलहरूमा विड हुने गर्छ कि, अनि त्यहाँबाट होटेलमा गएर यसो चियासिया खाइदिने, खाजासाजा खाइदिने गर्नुपर्छ, होइन। र तिनीहरूको अलिक खर्च गराइदिएपछि पछाडि चाहिँ अनि अलिक बोलचाल गर्ने, यहाँ त्यहाँ गर्ने, अनि इन्डाइरेक्टली तिनीहरूलाई त्यसरी कुरा निकाल्दाखेरि चाहिँ अलि दिन चाहिँ अलि सजिलो मान्छ क्या। डाइरेक्टली गएर सोध्नुभन्दा चाहिँ बरु हामीले त्यसरी त्यस्तो एप्रोच लिनु चाहिँ it's good for us के, किनकि त्यो तिनीहरूलाई पनि कम्फर्टेबल हुन्छ दिनको लागि, होइन। र माग्न पनि हामी एउटा कम्फर्टेबली ए दिनु न भनेर माग्न हामीलाई अप्ठ्यारो भएको कारणले चाहिँ कुरा मिलाएर भन्दाखेरि चाहिँ लोकल्सहरूले चाहिँ इजिली पुलिसको चेकिङमा पर्नुभयो र तिनीहरूले तपाईँसँग धेरै अमाउन्टसँगमा विड यसले बोकेको रहेछ भनेर तिनीहरूले त्यस्तो देख्यो भने चाहिँ तपाईँहरूलाई डिलर भन्न थाल्छ। And that's when you fuck up, that's when your life is done के। So guys, never look like a dealer है। पहिलो कुरा धेरै अमाउन्टमा कहिले पनि नपुग्नु। र बाई the way तपाईँहरूले यदि विड बोक्नु भएको छ आफूसँग, होइन, र भने र लोकल अथोरिटीहरूले तपाईँहरूलाई केही क्वेसनिङ गर्यो भने यसरी कुरा गर्नुहोस् कि लाइक you're educated के, अलिक इङ्ग्लिस बिचबिचमा इङ्ग्लिस शब्दहरू घुसाइदिने नेपालीमा, होइन, त्यसरी बोल्ने। र always be polite with cops के, सर भन्ने, हजुर भन्ने, त्यस्तो टर्मिनोलोजीहरू चाहिँ म्याक्सिमम् युज गर्नु होला, किनकि cops are just like us के, हामी जस्तो ह्युमन बिङहरू नै हुन् तिनीहरू। हामीलाई रेस्पेक्ट अरूले दिएको मनपर्छ होइन, तिनीहरूलाई पनि त्यसरी नै अरूले रेस्पेक्ट दियो भने चाहिँ अलि लुज पाराले हेर्छन् कि। र मतलब तपाईँहरूलाई यदि कसैले कप्सले वा लोकल अथोरिटीहरूले चाहिँ एरेस्ट गर्यो भने चाहिँ साथी हो, आफ्नो नलेज चाहिँ आफूसँग राखिरहनुहोस्, ताकि अब जस्तै के भन्न खोजेँ भन्दाखेरि यदि तपाईँलाई कुनै लोकल अथोरिटीले तपाईँलाई पक्ड्यो र तपाईँसँग यतिको नलेज छ कि यो देखाउन लागि cannabis is not good, not bad, it is a good medicine, मेडिसिनको हिसाबले रेक्रिएसनल्ली मैले युज गरिरहेको हो भनेर तपाईँहरूले यदि त्यो देखाउन सक्नुभयो भने तपाईँमाथि जुन एउटा कडापनले तिनीहरूले हेर्छ नि, होइन, एब्युज, सब्सटेन्स एब्युज गरेर आएको भन्ने हिसाबले हेर्छ नि, त्यो सेन्सले हेर्न छोडेर चाहिँ एउटा राम्रो सेन्सले हेर्न थाल्छन् क्या। र हुनसक्छ कि तपाईँको लागि माथि लागेको चार्जहरू पनि ड्रप गरिदिन्छन् क्या तिनीहरूले, मतलब जा भनिदिन्छ क्या। So guys, like I was saying, Enjoy life के, लाइफलाई इन्जोय गर्नुपर्छ, होइन? लाइफ एकदम छोटो छ। यो नसोच्नुहोस् कि मेरो लाइफमा भोलि के हुन्छ, पैसा मसँग के हुन्छ, पैसा मसँग कति छ, के छ, त्यस्तो नसोच्नुहोस् है। किनकि पैसा भन्ने चिज साथी हो, हामीले खालि त्यो पैसालाई चाहिँ एउटा सिक्युरिटीको रूपमा हेर्छौँ, होइन? फ्युचर चाहिँ राम्रो हुन्छ मान्छेको भन्ने सोचले हेरिरहेको हुन्छौँ, होइन? जबकि त्यो एउटा भनौँ न, मानौँ कि तपाईँसँग आज 1 रुपियाँ पनि छैन र तपाईँको ब्याङ्क ब्यालेन्समा 1 करोड रुपियाँ ट्रान्सफर भयो अरे, 1 करोड नभनौँ, 20 करोड रुपियाँ ट्रान्सफर भयो अरे, होइन? के गर्नुहुन्छ तपाईँ? घर बनाउनुहुन्छ, गाडी किन्नुहुन्छ। तर त्यो सबै चिज तपाईँहरूले अप्नाइसके पछाडि त्यो जस्तो एउटा सेटिस्फ्याक्सन हुनुपर्ने हो नि, हुन्छ नि, होइन? पैसा पाउँदाखेरि त्यो तपाईँ त्यो सबै चिजहरूबाट युज टु भएर चाहिँ तपाईँलाई खल्लो लाग्न थाल्छ कि। त्यही भएर साथी हो, हाम्रो खुसी चाहिँ, हाम्रो ओरिजिनल सेटिस्फ्याक्सन चाहिँ हामीमा छ, हामीभित्र छ क्या साथी। हामी बाहिर खोज्ने गर्छौँ, मटेरियलिस्टिक भएर हेर्छौँ, ए नयाँ मोबाइल मार्केटमा आयो, नयाँ मोबाइलमा हामी हाम्रो खुसी राख्छौँ क्या। जबकि खुसी हाम्रो लाइफ हो यार। लाइफ के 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 छ लाइफमा भनौँ न, यस्तो छोटो छ लाइफ, होइन? त्यही पनि हामी एकअर्कालाई चाहिँ जज गरिरहेको छौँ। हामी एकअर्कालाई भनौँ न, हाम्रो छिमेकीसँग धेरै पैसा छ, हाम्रो दाजुभाइसँग धेरै पैसा छ, उनीहरूसँग एन्भी गरिरहेको छौँ, डाँड गरिरहेको छौँ, ईर्ष्या गरिरहेको छौँ। What the fuck, man? Just enjoy your life. म त्यति भन्छु कि इन्जोय your life. र क्यानाबिस लिगलाइजेसन त त्यो मेरो टप लिस्टमा छँदैछ, त्यो मेरो प्रायोरिटीको सबभन्दा टपमा छँदैछ, होइन? तर त्योभन्दा पनि म चाहिँ मेरो भ्युवरहरूले चाहिँ यस्तो मेन्टालिटी बोकोस् भनेर चाहन्छु, किनकि त्यो हुनु नै एउटा सच्चा नेपाली हुनु हो जस्तो लाग्छ। So guys, enjoy your life any ways you want के, anyways, just enjoy your life, do anything you want, just fucking enjoy. Don't be afraid के। लिमिटेड पाराले नबाच्नुहोस्, डराएर नबाच्नुहोस्, सिस्टमसँग नडराउनुहोस्, किनकि we have to fight this system, not be afraid of it, man. Ankit out.